नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। 2068 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा महिलाको जनसङ्ख्या 1 करोड 37 लाख छ। तीमध्ये करिब 1 करोड महिलाहरू ग्रामीण क्षेत्रमा बस्छन्। कतिपय सरकारका नीति तथा कार्यक्रम ग्रामीण महिलाको पहुँचसम्म पुग्न सकेका छैनन्। आजको कार्यक्रममा हामी ग्रामीण महिलाको अवस्था र सरकारी नीतिका बारेमा ललितपुर जिल्लाको लामाटारमा छलफल गर्दैछौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सूचना तथा सञ्चार प्रविधि मन्त्री शेरधन राई, अधिवक्ता ज्योति पौडेल, समाज विश्लेषक विश्वभक्त दुलाल आहुति।
नमस्ते,
नमस्ते।
कार्यक्रममा यहाँहरू तिनैजनालाई म स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न जिल्लाबाट आउनुभएका ग्रामीण क्षेत्रमा बस्ने महिलाहरू हुनुहुन्छ र लामाटार वरपरका बासिन्दाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। छलफल सुरु गर्नु अगाडि आजको यस कार्यक्रममा ग्रामीण भेगमा बस्ने धेरै महिलाहरू यहाँ मैले देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूको कुरा सुन्न चाहन्छु।
म विमला घिमिरे। हामी ग्रामीण भेगमा बस्ने ग्रामीण महिला 17 घन्टा खेतीमा काम गर्छौँ। हाम्रो पहिचान खोइ त? अब राज्यले ग्रामीण महिलाको पहिचान हुने खालको नीतिको लागि के सोचेको छ? र एउटा मानिसलाई समय सोध्नको लागि घडी हेर्नुपर्छ भने हामी ग्रामीण महिलाहरूले घाँसको मुन्टा हेरेर समय पत्ता लगाउन सक्छौँ। त्यस्ता महिलाहरूको लागि खोइ त पहिचान? अब राज्यले ग्रामीण महिलाको लागि पहिचान हुने नीतिहरू बनाउनु पर्यो।
मेरो नाम चाहिँ टिका नगरकोटी, म चाहिँ जुम्ला जिल्लाबाट आएको। कर्णालीको महिलाहरूले भोग्नु परेको र म आफैले पनि भोगेको यो छाउपडी प्रथा जो कुसंस्कार होइन, कुरीतिहरू छ। अब महिलाहरू बाहिर सरेको बेला अथवा महिनावारी भएको बेलामा गाईको गोठमा बस्नु परेको अवस्था छ, काखमा सानो नानी हुन्छ। अब कतिपय यस्तो घटना छ कि त्यो नानीलाई भैँसीले कुचेर नानीको ज्यान गएको हुन्छ। अनि कति महिला अब म आफै पनि गोठमा सुतेर अब 5 दिन नभएसम्म घरमा जान दिँदैनन् होइन, देउता लाग्छ भन्ने यस्ता भ्रमहरू छ, कुसंस्कारहरू छ। यस्ता कुसंस्कारहरूलाई चाहिँ मेटाउनको लागि केही नीतिहरू बनाउन सकिन्छ कि सकिँदैन? हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम राधा पौडेल, कपिलवस्तु जिल्ला। हाम्रो घर लगायत वरिपरि छरछिमेकमा घरेलु हिंसा एकदम बढी नै छ र घरेलु हिंसाको कानुन बने तापनि नीति नियम छ भन् कहाँ छ, हामी महिलालाई केही थाहा पनि छैन। यी हिंसा पीडित महिलाहरूका बालबालिकाहरूले पनि दुःख पाइरहेको अवस्था छ। यसमा अब नीति नियम कार्यान्वयन भएको अवस्था छैन गाउँ स्तरमा र यसमा कार्यान्वयन गराउन र महिलालाई न्याय र आफ्नो अधिकार पाउनको लागि कसरी मन्त्रीज्यूले पहल गर्नुहुन्छ?
मेरो नाम सरिता श्रेष्ठ, घर धनुषा बेङ्गाडावर 6। मैले चाहिँ नि आफ्नो अधिकारको लागि अदालतमा अंश मुद्दाको लागि जाँदाखेरि विभिन्न प्रक्रिया, लामो प्रक्रिया भएको कारणले गर्दाखेरि कतिपय कानुनी शब्दहरू नबुझेर, कतिपय प्रक्रियाहरू नबुझेर मलाई असाध्यै धेरै दिन गाह्रो भयो। म जस्तो ग्रामीण महिलाले त आफ्नो अदालतमा लाग्ने शुल्क तिर्न नसकेर मुद्दा पछाडि सार्न पर्यो भने अरू ग्रामीण महिलाहरूले पनि त्यस्तै गरेर अदालतमा लाग्ने शुल्क तिर्न नसकेर अथवा अदालतका प्रक्रियाहरू झन्झटिलो भएर धेरै महिलाहरूले बिचमा मुद्दा छोडेका छन्। क्रियाहरू
कति समय लाग्यो यहाँको मुद्दा फैसला हुनलाई?
मेरो त 2 वर्षभन्दा पनि बढी लाग्यो। द्रुत अदालत सेवा प्रदान गरी कति वर्षमा चाहिँ उहाँले मुद्दा फैसला गर्न सक्नुहुन्छ, कति महिनामा मुद्दा फैसला गर्न सक्नुहुन्छ?
हस्, धन्यवाद।
म मिठु मङ्राती, मेरो घर हो भेलढुङ्गा गाविस, वार्ड नम्बर 1। म यहाँ लामाटार माइतीमा बस्दैछु। मेरो छोरा 21 वर्षको भयो। मेरो पनि त्यस्तै मुद्दा हो, औँसा मुद्दा। मैले जिल्ला अदालतमा गएर मुद्दा हालेँ। उहाँ गएर मुद्दा हाल्दाखेरि 3 वर्षमा मैले नपाउने भएर फैसला भयो। अनि त्यसपछि म पूर्ण वेदना गएर फेरि पेस गरेँ। पूर्ण वेदनामा चाहिँ मैले एक आना पाउने भनेर फैसला गरिदिनु भयो। सर्वोच्चको अदालतमा पेस गरेको छु मैले। फेरि भोलि मैले बस्ने बास छैन मन्त्रीज्यू, कि मलाई सुकुम्बासी भनेर यो सरकारले दर्ता गरिदियोस्। म एउटा खोलाको किनारमा घर बस्न चाहन्छु, होइन भनेदेखि न्याय गरिदिनु होला।
यहाँले मुद्दा राख्नुभएको कति समय भयो?
मैले मुद्दा राखेको 5 वर्ष भयो।
अब अहिले 5 वर्षसम्म यहाँले के खानुहुन्छ? यहाँलाई खर्च माना चामल भरिएको छ कि छैन अहिले?
छैन, मलाई केही भनेको छैन। उसको दुईवटा श्रीमती छ, उसले घर जग्गा सबै बेचेर ऊ पोखरातिर कहाँ कहाँ गएर बस्छ होइन। म एउटा घाँटीको क्यान्सर रोगी हो, मेरो यत्रो अपरेसन पनि गरेको छ। महिनाको 1500-1600को मलाई औषधि लाग्छ। हेर्नुहोस्, मेरो छोरा 21 वर्षको छ, 12 पढ्दा पढ्दा अहिले काम गर्न जान्छ। म केही काम गर्न सक्दिनँ।
हस्, धन्यवाद यहाँलाई। मन्त्रीज्यू, तपाईँ लामो समय गाउँमा राजनीति गरेर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ। ग्रामीण क्षेत्रमा बस्ने महिलाले भोग्ने यी समस्याका बारेमा यहाँ पनि परिचित हुनुहुन्छ। यो महिलाहरूले किन यस्ता समस्या भोग्नुपर्छ?
विगत लामो समयदेखि नेपाली महिलाहरूलाई दोस्रो नागरिकको दर्जामा हेर्ने र व्यवहार त्यसै प्रकारको गर्ने र सबै अधिकारहरूबाट वञ्चित गराउने, खास खास कामकाजहरूमा, खास गरेर चुला र चौकाहरूमा र निश्चित तोकिएका कामहरूमा सीमित गराउने यस्तो खालको चाहिँ परम्परा, यस्तो खालको चाहिँ विगतबाट नेपाली दिदीबहिनीहरू गुज्रदै आउनुभएको छ। आज हामीले हाम्रो संविधान जारी गरेका छौँ र यो संविधानले सबैको परिचय, महिला दिदीबहिनीहरूको परिचय, तपाईँहरूको पहिचान, यो मुलुकका जनजातिहरूको, मधेसीहरूको, दलितहरूको, मुस्लिमहरूको, थारूहरूको जम्मैको परिचय र पहिचानलाई, हक अधिकारलाई, प्रतिनिधित्वलाई, पहुँचलाई स्पष्ट रूपमा स्थान दिएको छ। र अब हामी यहाँहरूले उल्लेखित गर्नुभएको भेदभावको जुन शिकार, घरेलु हिंसाको शिकार, अदालती बन्दोबस्त र त्यसले गर्ने फैसलाहरूको शिकार, अनेकौँ खालका समस्याहरूको शिकारको जुन पीडाको कुरा यहाँहरूले व्यक्त गर्नुभयो, त्यो युगको, त्यो विगतको हामीले अन्त्य गरिसक्यौँ। अब कानुन निर्माणको हकमा र अब आफ्ना स्थानहरू, आफ्ना पहिचान सहितका आफ्ना अधिकारहरूको स्थान कहाँ कहाँ हो, त्यसका निम्ति अब हामीले एउटा सशक्तिकरणको एउटा अभियान हामीले चलाउनुपर्छ। र त्यस्ता खालका विगतका जुन कुसंस्कारको कुरा छ, कुरीतिको कुरा छ, अहिले पनि भेदभावको कुरा छ, छुवाछुतको कुरा छ, अब बिल्कुल हाम्रो संविधानले त्यसलाई स्वीकार गर्दैन।
हामीले संविधान पनि ल्याएका छौँ, महिला मैत्री संविधान छ भनेर यहाँले पनि भन्नुभएको छ। यसभन्दा अगाडि पनि धेरै कानुनहरू महिलाका पक्षमा थिए, तर अहिले पनि टिनाजीले कुरा राख्नु भएको छ, त्यस्तै गरी बिमलाजीले कुरा राख्नु भएको छ, राधाजीले कुरा राख्नु भएको छ। ती ग्रामीण महिलाको पहुँचसम्म त पुग्न सकेको छैन नि, त्यो समस्या समाधान गर्नका लागि यहाँ के गर्नुहुन्छ?
वास्तवमा समस्या यही नै रहेछ। यही हो आजको चाहिँ एकदमै ज्वलन्त र महत्त्वपूर्ण समस्या भनेको। राज्य काठमाडौँमा छ, सरकार काठमाडौँमा छ, त्यसैले हामीले किन मतलब सङ्घीय संरचनामा जाने कुरा गऱ्यौँ भन्दा अब राज्य काठमाडौँमा मात्रै सीमित हुनु हुँदैन। राज्य भनेको प्रत्येक गाउँ बस्तीहरूको झुप्राहरूमा पुग्नुपर्छ। आज जसरी महिला दिदीबहिनीहरूले यहाँ जुन खालको पीडा व्यक्त गर्नुभयो, अत्यन्तै मार्मिक कुराहरू राख्नुभयो, यी कुराहरू अब सहर बजारमा सुन्ने होइन, प्रत्यक्ष उहाँहरूको घरमा पुगेर राज्यले, सरकारले सुन्नुपर्छ, बुझ्नुपर्छ, समाधानको निम्ति त्यहीँनिर उहाँहरूलाई न्याय दिने काम गर्नुपर्छ। त्यो हिसाबमा अब राज्य, राज्य अन्तर्गतका सबै निकायहरू र त्यससँग जोडिएर विभिन्न मतलब चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने गैर सरकारी, सरकारी निकायहरू त्यस प्रकारले परिचालित हुनुपर्छ र सरकार अब त्यो रूपमा आफ्ना चाहिँ कामहरूलाई, आफ्ना योजनाहरूलाई अगाडि बढाउँछ।
ज्योतिजी, यहाँहरू ग्रामीण महिलाको अधिकारका लागि लडी पनि राख्नु भएको छ। ग्रामीण महिलाहरू के कति कारणले पछाडि पारिएका हुन् त अहिले?
हामीले ग्रामीण महिलाको कुरा गर्ने हो भने बाटोघाटो, पानी, सरसफाइदेखि हामीले कुराहरू गर्नुपर्ने हुन्छ। सहरी भेगका महिला र ग्रामीण भेगको महिलाहरूको बिचमा भएको विभेद नै त्यही हो। त्यसले गर्दाखेरि उहाँहरूको सम्पूर्ण कुरामा पहुँचता कम छ। त्यो ग्यापलाई कम गर्नको लागि र उहाँहरूको सामाजिक आर्थिक जीवनस्तर उकास्नको लागि नेपाल सरकारले एउटा ग्रामीण महिला नीति बनाउनु पर्छ र त्यो नीति बनाए अनुसार त्यसमा भएका प्रमुख कुराहरू र ग्रामीण महिलाले भोगेका समस्याहरूलाई एड्रेस गर्न कानुन पनि बन्नुपर्छ भनेर 2067 सालमा सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश भइसकेको छ। तर आज 5 वर्ष बितिसक्दाखेरि पनि त्यो नीति बनेको छैन। र अहिले जुन मन्त्रीज्यूले भन्नुभयो सङ्घीयतामा हामी जाँदैछौँ भनेपछि 5 वर्षसम्ममा त्यो कुराहरू बनेन र अब सङ्घीय ऐन बन्न अझ कति 1 वर्ष लाग्ने टाइम छ। अब त्यसले चाहिँ यो ग्रामीण महिलाहरूको समस्या चाहिँ कसरी एड्रेस गर्छ भन्ने कुरा चाहिँ अहिले सबैभन्दा ठुलो हाम्रो चुनौती हो जस्तो मलाई लाग्छ। ग्रामीण महिलाहरू चाहिँ विकासबाट पनि धेरै टाढाहरू हुनुहुन्छ। शिक्षा नीतिमा के भनेको छ, माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा दिने भनेको छ, तर के त ग्रामीण बालिकाहरूले त्यो पाएका छन् त? त्यसमा उहाँहरूको पहुँच त छ त? त्यो कुराहरू उहाँहरूले सजिलैसँग सहज रूपमा उपलब्ध छ त? त्यहाँ सरकारको किन शून्य उपस्थिति छ? किन उहाँहरूले त्योहरू सेवा पाउनु भएको छैन? यो हाम्रो चाहिँ मुख्य प्रश्न जस्तो लाग्छ।
हजुर, विश्वभक्त दुलालजी, तपाईँ एउटा समाज विश्लेषक पनि हुनुहुन्छ। ग्रामीण महिलाहरू पछि परेका कुरा त यहाँलाई पनि थाहा छ र यहाँले यो विषयमा बोल्दै पनि आउनु भएको छ। उनीहरूका मुख्य समस्या चाहिँ के के हुन्?
पहिलो कुरा नेपाली मात्रै होइन, विश्वकै महिलाहरूमाथि उत्पीडन हुँदै आएको गन्दै जाने हो भने 5000 वर्षभन्दा लामो समय भयो। तर नेपालमा अहिले जो महिलाहरूको समस्या र त्यसमा पनि ग्रामीण महिला भनेर जो तपाईँहरूले केन्द्रित गर्नुभएको छ, ग्रामीण महिलाहरूको समस्या चाहिँ जङ्गबहादुरको पालामा 1910मा जारी गरिएको मुलुकी ऐनबाट नै निर्मित छ यो सबै आधारभूत रूपमा। अब ग्रामीण महिलाहरूका आधारभूत समस्याहरू के हुन् भनेर भन्यो भने हामी सबैलाई थाहा छ कि मुख्य कुरा आर्थिक अधिकार उनीहरूसँग छैन। राजनैतिक क्षेत्रमा प्रतिनिधित्वको मामलामा ग्रामीण महिलाहरू पुरुषहरूभन्दा धेरै पछाडि पारिएका छन्, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ संस्कृति हाम्रो यसरी बनाइएको छ कि अघि यहाँ महिला मित्रहरूले राख्नुभयो कि लोग्नेले छोड्यो तर चाहिँ अंशै दिएन। अंश कसले दिएन भन्यो भने अदालतले मात्रै नदिएको, त्यो लोग्नेले मात्रै नदिएको होइन, सिङ्गो समाज नै कस्तो बनिएको छ त भने कुनै महिलामाथि लोग्नेले कुटिराखेको छ भने, श्रीमतीलाई कुटिराखेको छ भने त्यो चाहिँ उसको घरको मामला हो, हामीले बोल्न हुन्न भन्ने छ। त्यहाँ पुरुष मात्रै उत्पीडनकारी छैन, त्यहाँ हामी सबैको मानसिकता यस्तो छ, यसरी बनिएको छ संस्कृति कि महिलामाथि उत्पीडन हुनु भन्या चाहिँ सामान्य कुरा हो, पुरुषले दमन गर्नु भन्या चाहिँ, अझ लोग्नेले दमन गर्नु भन्या चाहिँ उसको अधिकारको कुरा हो भन्ने ढङ्गले निर्माण भएको छ। यसरी हेर्दाखेरि आर्थिक क्षेत्रमा सम्पत्तिमा चाहिँ हक र समग्र आर्थिक गतिविधिमा उसको हक नभएको, राजनीतिक क्षेत्रमा बोल्ने ठाउँमा पुग्न नपाएको र चाहिँ सांस्कृतिक क्षेत्रमा चाहिँ सम्पूर्ण रूपमा पितृसत्तात्मक अथवा पुरुषको हैकम मुनि सिँगै समाज छ। त्यसैको आधारमा चाहिँ राज्य सत्ता पनि बनिएको छ। अब नयाँ संविधान बनेपछि अब सरकारले, अब राज्यले कसरी काम गर्ला त्यो हेर्न बाँकी छ। तर यहाँको राज्य कसरी बनिएको छ त भन्यो भने यो महिला विरोधी छ। त्यसरी हेर्दाखेरि यो राज्य सत्ताको चरित्र जो पुरुषवादी, पुरुष हैकममा जो आधारित छ, त्यो परिवर्तन नभएसम्म यो समस्या हल हुँदैन।
यो कसरी हुन्छ त? अहिले त्यो संविधान आयो, संविधान चाहिँ महिला मैत्री छ भनेर भनिन्छ अनि सङ्घीयताले पनि महिलाको समस्यालाई केही हल गर्न सकिन्छ भनिन्छ, सकिन्छ यो?
यो म भन्छु, यो संविधान अहिले संविधान जो जारी भएको छ, यो संविधानमा सबभन्दा बढी अधिकार कुनै उत्पीडित समुदायले पाएको छ भने त्यो महिलाले नै पाएको छ। संयोगले म तपाईँलाई जानकारी गरौँ, पहिलो संविधान सभाको महिला सम्बन्धी अधिकारको ड्राफ्ट गर्ने उपसमितिको संयोजकै मै थिएँ। महिलाहरूका पाँचवटा माग हुन् मुख्य रूपमा: सम्पत्तिमा समान अधिकारको कुरा, पैतृक सम्पत्तिमा, दोस्रो समान कामको समान ज्यालाको कुरा, तेस्रो सम्बन्ध विच्छेद र पुनर्विवाहको अधिकारको कुरा, चौथो घरेलु हिंसा विरुद्धको अधिकारको कुरा र पाँचौँ कुरा चाहिँ राजनैतिक क्षेत्रमा प्रत्येक ठाउँमा पुरुष र प्रतिनिधित्व गर्न पाउने अधिकारको कुरा। यी पाँचवटा नेपाली सामन्तवाद विरोधी नाराहरू जो महिलाहरूका 2008 सालदेखि उठेका थिए, ती नाराहरू, ती मागहरू अहिलेको संविधानमा जस्ताको तस्तै वंशको अधिकारसहित महिलाले आफ्नो थरसहित आफ्नो बच्चालाई नागरिकता दिन सक्ने अधिकारसहित संविधान बनेकै छ, सत्य कुरा हो। तर मलाई भन्नुहुन्छ भने त्यो संविधान त बन्ने बित्तिकै त घर घरमा त लागू हुन आउँदैन। त्यो लागू हुनलाई त पहिला कानुन बन्नुपर्ने हुन्छ एक, दोस्रो त्यो कानुन लिएर पुलिस कसरी आउँछ घरमा, त्यो कानुन लिएर सिडिओ कसरी आउँछ जिल्लामा, त्यो कानुन लिएर गाविस नगरपालिकामा चुनिने अध्यक्ष भन्ने पुरुषहरू जो आउनेवाला छन् ती कस्ता हुन्छन् र न्यायाधीशमा न्यायाधीशहरूको मनस्थिति फेरिन्छ कि फेरिँदैन? हो, यो समग्र कुरा चाहिँ नेपालको राज्य अब संविधानमा जे व्यवस्था भएको छ त्यो अनुसार बदलिन्छ कि बदलिँदैन भन्ने कुरा हो।
यहाँ अन्य सहभागीहरूको केही प्रश्न छ, यहाँहरूको पनि आफ्नो केही समस्या छ भने म यहाँहरूको कुरा सुन्छु।
मेरो नाम विनिता दाहाल। आफू पनि स्वयं दाइजोबाट पीडित, दाइजो नल्याएको कारणमा घरमा केही कुराहरूमा पीडित त्यस्तो भएको थिएँ। त्यो विषयले लिएर ममा अलिकति जिज्ञासा र विद्रोह पलायो र मैले कुनै सङ्गठनमा आबद्ध भएर हिँड्ने क्रममा महिलाको मुद्दाहरू हेर्नुपर्छ भन्ने भयो। एउटा हाम्रो सर्लाही जिल्लामै यसरी महिलालाई दाइजै नल्याएका कारण 5 वर्ष पछाडि उसको चाहिँ 3 वर्षको छोरा भइसक्दा पनि उसलाई उसको लोग्नेले मिलेर मारेर चाहिँ उसलाई झिर्सोलेर डढाउन खोज्दा नडढेपछि खोसालेर खोलाको छेउमा पुरेको अवस्थामा हामीले भेट्यौँ। त्यति गर्दा पनि उसको श्रीमान फरार भयो, ससुरालाई समातेर जेलमा हालियो। तर अहिलेसम्म त्यो मुद्दा एउटा किनारा लागेको स्थिति छैन, उसको श्रीमानलाई खोजी गर्ने कार्यहरू भएको छैन। त्यस्ता अनेकौँ घटनाहरू छन् जो चाहिँ दाइजोकै कारण हरेक हिंसाहरू घटेका छन्, बहुविवाहका कुराहरू दाइजोकै कारण भएका छन्। समाजको यो कुराहरू चिर्नको निम्ति यहाँहरूको मुख्य भूमिका र अभियान चाहिँ के छ त भन्ने मेरो प्रश्न हो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्,
नाम गङ्गा सुवेदी हो। मेरो घर यही हो।
हजुर,
अनि म माइतीमा बसेको, 40-50 वर्ष भयो। अनि अहिले मलाई यो भत्ता सत्ता वृद्ध भत्ता छैन कि मलाई एकल महिलाको भत्ता छैन, त्यति हो।
कति वर्ष हुनुभयो यहाँ?
62 वर्ष।
यहाँको घर चाहिँ कहाँ हो? पहिला विवाह गरेर जानुभयो
मेरो घर इमाडोल हो।
इमाडोलमा।
हजुर, इमाडोलबाट अब नागरिकता जहाँ छ त्यहीँ लिई भन्यो उसले।
नागरिकता कसको नाममा? तपाईँको माइतीबाट लिनुभएको छ कि घरबाट?
मेरो माइतीकै यहीँबाट लिएको, माइती आमा बाले नै बनाइदिएको मेरो नाम।
यहाँ गाविसको पनि आउनु भएको छ नि होइन?
म महालक्ष्मी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 को वडा सचिव। उहाँले जुन सुवेदीजीले प्रश्न राख्नुभएको छ, जिज्ञासा अथवा प्रश्न, खास पनि उहाँको माइती चाहिँ यहाँ हो। उहाँ विवाह गरेर इमाडोल गाविसमा जानुभएको हो। इमाडोल गाविसबाट उहाँले मृत्यु दर्तादेखि लिएर श्रीमानको सबै उहीँ गरिसक्नु भएको छ। त्यो भएको कारणको उहाँको स्थायी बसोबास भने चाहिँ इमाडोल गाविस नै हो। खास निवेदन दिनुपर्ने उहाँले उहीँ नै हो। किनभने कि उहाँले माइतमा बसेको बसराई गरेर ल्याउनु भयो भने यहाँबाट मैले लिन सक्छु, निवेदन लिन सक्छु, नत्र भने उहाँको स्थायी बसोबास जहाँ हो, श्रीमानसँग नाता प्रमाणितदेखि मृत्यु दर्ता उहाँले त्यही वडामा गर्नुभएको छ, त्यही वडामा गएर उहाँले निवेदन हाल्नुपर्छ।
एकल महिलाले पाउने जुन भत्ता पाउनुहुन्छ त्यसको लागि यहाँले सहजीकरण गरिदिनु भएन?
होइन, उहाँ त यो साल मात्रै आउनुभएको हो म कहाँ भर्खर। उहाँले भन्नुभयो 50 वर्ष जति यहाँ बस्नुभयो भने उहाँले यो नागरिकता लिएर आउनुभएको भने यो सालमा मात्रै हो।
मन्त्रीज्यू, गङ्गाजी एकल उहाँ हुनुहुन्छ र उहाँले वृद्ध भत्ता पाउनुहुन्छ, अनि उहाँले वृद्ध भत्ता पाउनका लागि अहिले पनि छोरा नै चाहिन्छ, पुरुष नै चाहिन्छ?
अब केही कुरा त अब गाविस सचिवले प्रश्न पार्नुभयो। वास्तवमा उहाँले चाहिँ त्यस प्रकार अहिलेसम्म जुन प्राप्त गर्नुपर्ने राज्यको तर्फबाटको जुन सुविधा हो, यस प्रकार अड्किनु, ढिलाइ हुनु, रोकिनु वा अल्मलिनु वास्तवमा यो दुःखद कुरा हो। यो अब गाविस सचिवको ध्यानाकर्षण भइसक्यो। सम्भवतः उहाँले समन्वय गरेर उहाँको समस्याको समाधान छिट्टै गर्नुपर्छ।
मन्त्रीज्यूले कसरी गरिदिनुहुन्छ? अब यहाँ उहाँले त भनिसक्नुभयो यहाँबाट गर्न सक्नुहुन्न, मन्त्रीज्यूले के आदेश दिनुहुन्छ?
म यहीबाट सम्बन्धित गाविसका वडाका कर्मचारीहरूलाई म निर्देशन गर्न चाहन्छु कि तत्कालै उहाँले प्राप्त गर्ने सुविधा सरकारको तर्फबाट, राज्यको तर्फबाट प्राप्त चाहिँ होस् र तपाईँहरूले दिनुहोस्।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ प्रमिला घिमिरे हो। उहाँ चाहिँ हाम्रो गाउँमा बस्ने सीता पुर्कुटी होइन, सीता पुर्कुटी हो। अनि उहाँ चाहिँ उसको बुढाको कान्छी बुढी हो के। नागरिकता उहाँको हराछ। म काम गर्न नसक्ने असहाय छु, नागरिकता भएदेखि भत्ता खान्थेँ भनेर उहाँको छोराले नि बनाउने निकै कोसिस गरिरहनु भएको छ। अब खास कारण चाहिँ के कारण नबनाएको थाहा छैन। उहाँलाई वर्ष पनि सायदै थाहा छैन उहाँ के खोइ के अवस्थाको मान्छे भने नि उहाँ बोल्नै सक्नुहुन्न कि।
उहाँ कहाँ बस्नु, छोराछोरीसँगै बस्नुहुन्छ अहिले?
उहाँको छोराछोरी छैन कि, उसको पहिलाको बुढीको चाहिँ छोराछोरी छोरा बुहारी सबै छन्।
गाविस सचिवलाई के कारणले उहाँले भत्ता पाउनुहुन्न अहिले?
उहाँको जेठो झन् जेठीपट्टिको छोरालाई नै मैले नै पहल गरेर यस्तो बुढी मान्छे छ, ऊ नागरिकता भयो भने भत्ता खान पाउँछ, तिम्रो बुवाले नागरिकता बनाइदिइसकेका हुनुपर्छ, प्रतिलिपिको लागि मैले यहाँबाट सिफारिस दिएर पनि पठाइदिइसकेका हो सिडिओ कार्यालयमा। अब सिडिओ कार्यालय पुगिसकेपछि के कारणले अल्मलियो, किन बनेन भन्ने कुरो चाहिँ यथार्थ कुरो मलाई थाहा छैन।
मेरो नाम तिला, म पर्साबाट।
आधी घन्टा।
अनि म चाहिँ मधेसे समुदायमा बस्ने मान्छे हो। लावा थकुडी भन्ने गाविस छ एउटा, यो गाविस पोखरिया नगरपालिकामा पर्छ, पर्सा जिल्लाको। त्यसमा 7 गते, असारको 7 गते चाहिँ पीडित मान्छे चाहिँ मुस्लिम समुदायको हुनुहुन्थ्यो। उहाँको चाहिँ कोही पनि भनौँ अब उहाँको माथिको मान्छे कोही हुनुहुन्न थियो। उहाँलाई चाहिँ बोक्सी भनेर मरासन्न हुने गरी पिटेर चाहिँ खेतबारीमा फालेको थियो। नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ उहाँलाई उपचारको लागि लाँदाखेरि त्यहाँ आकस्मिक कक्षमा बस्ने प्रहरी प्रशासनहरूले चाहिँ त्यो केसलाई चाहिँ पुलिस केस भनेर दर्ता गर्न मान्नु भएन छ। अनि पोखरिया गाविसको चाहिँ इन्सपेक्टर उहाँलाई चाहिँ त्यो केस दर्ता गरिदिनु, बोक्सी भनेर यसरी महिलालाई यसरी एउटा महिलालाई त्यसरी पिट्न पाइँदैन भनेर हामी जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, ए तपाईँलाई थाहा छैन तपाईँहरू जानु भन्नुभयो। एकछिन झोकाझोकी भयो, मसँग पनि झगडा भयो, मैले पनि उहाँलाई गाली गरेँ, उहाँले पनि मलाई गाली गर्नुभयो। त्यसपछिको एक हप्तापछि चाहिँ त्यो पिट्ने मान्छे 4जना चाहिँ उनीहरू चाहिँ भागिसकेका रहेछन्। कानुन बन्यो बोक्सीको लागि भने यति फितल कानुन किन बन्यो? एउटा महिला बोक्सी भनेर पिट्ने अनि त्यो पिट्ने व्यक्तिलाई चाहिँ 2 वर्ष जेल सजाय हुन्छ कि एउटा महिलाको जिन्दगी 2 वर्षको मात्रै हुन्छ?
हस्, धन्यवाद यहाँलाई। हस्
म बिजु कणेल, बागलुङ जिल्लाबाट। यस्ता कानुनहरू पहिला पनि बनेका थिए। घरेलु हिंसाको कसुर र सजाय ऐन बनेको 7 वर्ष भइसक्यो, तर पनि घरेलु हिंसाका समस्या अघि यहाँ कति धेरै आए भनेपछि कानुन बनाएर एउटा संविधानको आर्टिकलमा एउटा धारा थपेर एउटा उपधारा थपेर मात्रै अब हाम्रो गाउँका महिलाका समस्याहरू समाधान हुनेवाला छैनन्, हुने भए अहिलेसम्म भइसक्ने थिए। 63 सालको संविधानमा पनि महिलाका हकहरू प्रशस्तै थिए। अब चाहिँ हाम्रो नेपाल सरकारलाई मेरो सुझाव यो छ कि अब चाहिँ नीति होइन, कानुन मात्र होइन, नेपाल नीतिगत झन्झटिलो कति छ। अघि त्यहाँ सुवेदीजीको कुराबाट पनि थाहा हो कि उहाँले एउटा वृद्ध भत्ता लिनको लागि कति झन्झट बेहोर्नु पर्यो। यस्तो नीतिगत जटिलतालाई चिर्दै हाम्रो जुन कर्मचारी तन्त्र छ त्यो कर्मचारी तन्त्रमा पनि एउटा महिलामुखी सोच आउने खालको जागरुकता ल्याउन जरुरी छ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँ। मन्त्रीज्यू, गाउँका अथवा विशेषतः ग्रामीण महिलाका समस्या चाहिँ एकदमै अप्ठ्यारा छन्, जटिल छन् भन्ने कुरा त यहाँले पनि सुन्नुभयो। बोक्सीको आरोपमा अहिले पनि महिलालाई मलमूत्र खुवाइन्छ, त्यस्तै गरी दाइजोमा महिलाहरू पीडित छन्, घरेलु हिंसाबाट पीडित छन्, त्यस्तै गरी महिलाको त घर पनि हुँदैन, माइतीमा पनि घर हुँदो रहेछ, घरमा पनि घर हुँदैन, जहाँबाट नागरिकता लियो त्यहाँबाट उहाँले भत्ता पाउनुहुन्न भनेपछि यतिका धेरै समस्या ग्रामीण क्षेत्रमा बस्ने महिलाले भोग्नु परेको छ। यसका लागि चाहिँ सर्वोच्च अदालतले ग्रामीण क्षेत्रका महिलाका समस्या समाधान गर्नलाई विशेष व्यवस्था गर्नका लागि सरकारलाई 5 वर्ष अगाडि नै आदेश जारी गरेको थियो, विशेष व्यवस्था गरेर उहाँहरूको समस्या समाधान गर्नुपर्छ भनेर। 5 वर्ष भइसक्यो, त्यो आदेशको कार्यान्वयन पनि भएको छैन र सरकारले विशेष व्यवस्था पनि गरेको छैन ग्रामीण महिलाका लागि। किन हो?
सामन्तवादी व्यवस्था, सामन्तवादी समाज, चिन्तनहरू, सोचहरू, परम्परागत कुसंस्कारहरू, अन्धविश्वासहरू र जुन हाम्रो कानुनी प्रबन्धहरू, त्यसलाई कार्यान्वयन गर्ने हाम्रो संरचनाहरूमा धेरै ठुलो चाहिँ अब खोट रहँदै आएको छ। भएका राम्रा कानुनहरू पनि व्यवहारमा प्रयोग हुन सकेनन्, जनताले थाहा पाउन सकेनन्, त्यसको उपभोग गर्न सकेनन्। सर्वोच्च अदालतको निर्देशन त्यसको पालना हुन सकेन, अहिलेसम्म त्यस बमोजिमको कानुन बन्न सकेन। अब ती सर्वोच्च अदालतका निर्देशनहरू, त्यसपछि पुराना ऐनहरू, कानुनहरू जसले पुरै तपाईँ हामीलाई विभेद गर्छ। अब त हामीले नयाँ संविधानको चाहिँ प्रकाशमा हामीले थुप्रै सयौँ कानुनहरू हामीले चाहिँ बनाउनु छ। त्यस प्रकार ती विभेदपूर्ण व्यवस्थाहरूलाई हामीले चाहिँ अन्त्य गर्नु छ। त्यसपछि नयाँ कानुनले यी प्रत्येक अहिले घरेलु हिंसाका अन्धविश्वासपूर्ण मतलब चाहिँ सोचहरूबाट, संस्कारहरूबाट जुन खालका घटनाहरू अहिले घटिरहेका छन्, अहिले त्यो छौपडी प्रथाको कुरा होस्, बोक्सीको कुरा होस् वा आदि इत्यादिको नाममा जुन प्रकारको दाइजोको नाममा, अरू नाममा जुन खालको चाहिँ अहिले एउटा शिकार बन्न परिरहेको छ, यसलाई अब स्पष्ट कानुनले कडा दण्डनीय व्यवस्था गर्नुपर्छ र अब व्यापक सचेतनाको चाहिँ अभियान चलाएर यी सबै कुसंस्कार, कुरीति, अन्धविश्वासपूर्ण, यी विभेदपूर्ण सबै चाहिँ अवस्थाहरूको हामीले अन्त्य गर्नै पर्छ।
मन्त्रीज्यूले अहिले कानुन चाहिँ महिलाका पक्षमा छन्, संविधान पनि छ, कानुन बन्ने प्रक्रियामा छ भनेर धैर्य गरेर बस्नुभएको छ वर्षौँदेखि महिलाहरू। तर सरकारले पनि आफूले गरेका कतिपय लागू गरेका नीति र कार्यक्रमको समेत पनि राम्रो प्रचार गर्न सकेको छैन। त्यसकारणले महिलाहरू झन् भिक्टिम पनि भइराख्नु भएको छ। एउटा मात्रै उदाहरण दिन्छु म, जमिनमा महिलाको स्वामित्वको लागि 20% छुट सरकारले दिएको छ, तर अहिले नेपालभरि जम्मा 10% महिलाको नाममा चाहिँ जमिनमा स्वामित्व छ भनेको त सरकारले आफ्ना कार्यक्रमहरूलाई पनि त प्रचार प्रसार गर्न सकेको छैन नि। कसरी गर्नुहुन्छ त यो प्रचार प्रसार?
स्थानीय निकायहरूको निर्वाचन अहिलेसम्म हुन नसकेको त लगभग 20 वर्ष हुन लाग्यो नि। वास्तविक रूपमा जनताहरूको पहुँच जोडिने निकायहरू ती हुन् नि।
त्यो रिक्तता हामीसँग छ नि। त्यसकारण पनि सरकार प्रभावकारी रूपमा ग्रामीण भेगहरूमा गाउँ बस्तीहरूमा पुग्न नसक्नु एउटा त्यो पनि छ। वर्तमान सरकार, हाम्रो सम्पूर्ण ब्युरोक्रेसी, हाम्रो सम्पूर्ण नागरिकहरूको मानसिकतामा परिवर्तन हुनुपर्यो। विगतका ढिला सुस्तीहरू, एउटा मुद्दाको फैसला चाहिँ 3-3 वर्ष चाहिँ लाग्नुपर्छ, अनि आफ्नो घरबारी बेचेर चाहिँ एउटा चाहिँ सानो मुद्दाको चाहिँ छिनोफानो चाहिँ गर्ने खालको चाहिँ स्थिति बन्नेको त्यो राम्रो कुरा हो। त्यो सरकार त्यो प्रकारले अब काम गर्न चाहन्छ कि सम्पूर्ण सार्वजनिक सेवा सुविधाहरूको प्रवाह सर्वसुलभ ढङ्गले, छिटो रूपमा, सहज रूपमा जनताहरूको पहुँचमा पुग्नुपर्छ। नागरिकताको कुरा आयो, एकल मतलब चाहिँ महिलाहरूले प्राप्त गर्ने भत्ताको कुरा आयो। अब यस्ता कुराहरू यस प्रकार अल्झिने अल्झाउने यो अब हुँदैन। त्यो एकदम यो तत्कालै प्राप्त गर्नुपर्छ।
भोलि नै पाउनुहुन्छ कि उहाँहरूले?
यो
हजुर ज्योतिजी, कतिपय सरकारका नीतिले पनि अहिले ग्रामीण भेगका महिला, आदिवासी, जनजाति, दलित, मधेसी र सीमान्तकृत वर्गको महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्छ भनेर पनि बनाएको छ।
भन्ने
एउटा मात्रै उदाहरण दिन्छु, औद्योगिक नीति 2067ले पनि त्यो व्यवस्था गरेको छ। त्यस्ता धेरै नीतिहरू छन् अनि ती नीतिहरूले ग्रामीण महिलालाई समेट्न सक्दैन।
त्यो नीतिहरू छन्, तर त्यो नीतिहरूको बारेमा ग्रामीण महिलाहरूलाई सूचना नै छैन। र अहिले हामीले समष्टिगत नीतिको कुरा किन गरिरहेका छौँ भने महिलालाई टुक्रा टुक्रा नीतिहरू बनाएर मन्त्रालयहरूले आफआफ्नो हिसाबले भनौँ न, कतिपय विकासका योजनाहरूमा 13औँ पञ्चवर्षीय योजनाहरूमा पनि महिलाहरू, कृषक महिलाहरूदेखि लिएर ग्रामीण महिलाहरूको लागि चाहिँ विशेष नीति बनाउने भन्ने कुराहरू उल्लेख गरिएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूको त्यो अनुरूप चाहिँ उहाँहरूको पहुँच नभएको कारणले गर्दाखेरि पनि एउटा समष्टिगत, एउटा कम्प्रिहेन्सिभ पोलिसीको आवश्यकता छ, जसले चाहिँ उहाँहरूको लागि त्यो सबै कुरा अधिकार प्राप्त गर्नलाई चाहिँ मद्दत गर्छ।
हजुर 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 आहुतिजी, अहिले ग्रामीण महिलाहरूले छोरी पाएकै कारण परिवार र समाजको हेपाई खेप्नुपर्ने समस्या पनि छ, के कारणले हो
महिलाहरू चाहिँ पुरुषभन्दा प्राकृतिक रूपमा कमजोर हुन्छन् भन्ने छ एउटा बुझाइ। महिला भनेको चाहिँ पुरुषको भोग्याहरू हुन्, पुरुषले भोग्ने चिजहरू हुन् भन्ने दोस्रो बुझाइ छ समाजमा। तेस्रो कुरा चाहिँ महिला भनेको पुरुषको अन्डरमा बस्नुपर्छ, अधीनमा रहनुपर्छ भन्ने यो तिनवटा बुझाइ छ। यही हो पुरुषवाद भनेको। यो तिनवटा बुझाइ नेपाली समाजमा जबरजस्त रूपमा छ। तपाईँ यो सबभन्दा बढी कहाँ छ भन्यो भने नेपालको तराई मधेसमा छ एक, जहाँ हिन्दू र मुस्लिम दुईटैमा यो बुझाइ छ। त्यस कारणले गर्दाखेरि नै अनि महिला जन्मिने, बच्चा जन्मिने बित्तिकै, छोरी जन्मिने बित्तिकै समाजमा धेरै प्रकारका अत्याचारहरू सुरु हुन्छन्।
यो? अनि यो वर्षौँसम्म हामीले भन्दै आएको कुरा चाहिँ कसरी परिवर्तन गर्ने त?
सबभन्दा पहिले अहिले संविधानमा जे कुरा आएको छ त्यसलाई जसरी पनि लागू गर्नुपर्छ। अब जसरी पनि, किन सम्पत्तिमा समान अधिकार महिलाहरूको हुने बित्तिकै पुरुषले हेप्न छोड्न थाल्नुपर्ने हुन्छ। संविधानमा अहिले जे व्यवस्था आएको छ त्यसलाई जस्ताको तस्तै लागू गर्न सङ्घर्ष गर्नु अहिलेको मुख्य कुरा हो। र पुरुषले महिलालाई किन छोड्छ भने महिलाहरूले विद्रोह नगरे उनीहरूले पनि छोडिरहेको छ नि त, त्यसको प्रतिरोध नगरे उनीहरूले छोडिरहेको छ नि त। त्यस कारण महिला आन्दोलन संविधानमा अहिले जे व्यवस्था भएको छ त्यसलाई लागू गर्नका निम्ति महिला आन्दोलन चाहियो, महिला दबाब चाहियो र राजनीतिक पार्टीभित्र जति महिला साथीहरू हुनुहुन्छ उहाँहरूको राजनीतिक पार्टीभित्र पनि दबाब चाहियो। यो महिलाहरू आर्थिक रूपमा सशक्त हुँदै गयो भने, शिक्षामा अगाडि बढ्ने अवसर पाउँदै गयो भने र राजनीतिमा पनि बोल्ने ठाउँमा पुग्दै गयो भने स्वाभाविक रूपमा महिलाबारे हेर्ने दृष्टिकोण नै परिवर्तन हुँदै जान्छ। जस्तो कि तपाईँलाई हेर्ने दृष्टिकोण र अघि यहाँ बोलिरहेको एकजना दलित महिलालाई हेर्ने दृष्टिकोण समाजको फरक छ। तपाईँ एकजना पुरुषको अगाडि जानुभयो, यही गाविस सचिव हाम्रो साथीको अगाडि जानुभयो भने निर्मला शर्मा भनेर तपाईँको लवाई, तपाईँ बोल्ने तरिका, तपाईँको शिक्षाको स्तर र तपाईँले कमाउने तरिका थाहा पाउने बित्तिकै उहाँले अर्कै ढङ्गले बोल्नुहुन्छ। उहाँले समानै बोल्नु होला, तर सामान्यतः हाम्रो मानसिकता। र एकजना दलित महिला, एउटा चाहिँ एकदम पिछडिएको महिला भनेर हामी जसलाई भन्छौँ, ऊ गएर भनेदेखि चाहिँ मनोविज्ञानै फरक हुन्छ।
राष्ट्रिय जनगणना 2068 अनुसार कृषि काम गरे बापत 53% महिलाले ज्याला नै पाउँदैनन् अहिले पनि। ती सबै महिलाहरू गाउँमा नै बस्छन्। जति महिलाहरूले कृषिमा काम गर्नुहुन्छ 80% महिलाले उपार्जन गरेको त्यसको आय चाहिँ पुरुषले खर्च गर्दा रहेछन्। अनि यसरी त महिलाको उत्पादनमा पनि उहाँहरूको पहुँच छैन के, यसलाई कसरी परिवर्तन गर्ने?
त्यसमा त विवादै भएन। पुरुषवादी छ, पुरुषको हैकम मुनि छ महिला समाज। त्यस कारणले गर्दा घरबाट मात्रै होइन, राज्यमा, घरमा, समाजमा सबैतिर उनीहरूमाथि उत्पीडन छ, अधिकारविहीनता छ, त्यो त भइहाल्यो। तर हामीले जोड कहाँ दिने?
हजुर
महिलाहरूले जहाँ ज्यालादारी श्रम गर्छन् त्यहाँ पुरुष सरह तलब पाउँछन् कि पाउँदैन, यो चाहिँ मुख्य कुरा। जहाँ ज्यालादारी श्रम गर्न ढुङ्गै बोक्न गयो, पुरुषले बढी पाउँछ, महिलाले कम पाउँछ। खेतै खन्न गयो, महिलाले कम पाउँछ, पुरुषले किन पाउँछ? कम बढी पाउँछ। किन पाउँछ? महिला भावनाले कम पाउँछ, कम काम गरेर पाउने होइन। त्यसकारणले मूल सरोकार हाम्रो त्यहाँ जानु जरुरी छ।
हजुर, म यहाँहरूको प्रश्न लिन्छु अब।
म माया भण्डारी, म उदयपुरबाट। मन्त्रीज्यूले के भन्नुभयो, सरकार गाउँ गाउँमा बस्ती बस्तीमा अब कुना कुनामा यो काठमाडौँ भ्यालीमा मात्रै अब हुनु हुँदैन भन्नुभयो। आज यो सरकार, भोलि त्यो पार्टीको सरकार, पर्सि त्यो पार्टीको सरकार। अब जो अहिले हाम्रो यो अगाडि ड्यासमा मन्त्रीज्यू हुनुहुन्छ, उहाँ केही महिना पछाडि अर्थात् केही दिन पछाडि सरकार फेरिने बित्तिकै अर्को मन्त्री आउनुहुन्छ, फेरि उहाँले के भन्नुहुन्छ, फल्ना सरकारको चाहिँ अब कार्यान्वयन गर्ने काम हो भनेर उहाँले नै बोलेर फेरि उहाँ नै नारा जुलुस गर्न सुरु गर्नुहुन्छ। भने हामी महिलाहरू कतिवटा मन्त्रीका कुरा सुन्ने र कार्यान्वयन पक्षमा कति वर्ष पर्खिने भन्ने हामीलाई सीमा रहेन। त्यो पनि हामी गाउँले महिलाहरू।
धन्यवाद यहाँलाई।
मेरो नाम पुष्पा केसी, मेरो घर चितवन भण्डारा। लोथर गाविसमा 65 घर चेपाङ बस्ती छ। त्यहाँको चेपाङ महिलाहरू शिक्षा स्वास्थ्यबाट चाहिँ वञ्चित भएको अवस्था छ र त्यहाँ चाहिँ सुत्केरी व्यथा लाग्दाखेरि उहाँहरू कहिल्यै पनि हेल्पपोस्ट जानुहुन्न, प्रहरी स्वास्थ्य चौकी जानुहुन्न, उहाँहरू जङ्गलमा डोको बोकेर जानुहुन्छ। हामी यहाँ कुरा गर्दा शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि त्यो ठाउँमा कसरी पुग्नुहुन्छ तपाईँहरू?
मेरो नाम इन्दिरा पोखरेल। मन्त्रीज्यूलाई यो क्वेसन छ कि आय आर्जनको लागि महिलाहरूलाई निशुल्क सिपमूलक तालिमहरूको अहिले व्यवस्था गरेर परिचालन गरिरहेको अवस्था पाएको भन्ने हामी गाउँका महिलाले भर्खर सुन्दैछौँ। यो त्यो गाउँसम्म, त्यो जिल्लासम्म पुर्याउनको लागि मन्त्रीज्यूले कस्तो पहल चाल्नु भएको छ?
म धनकुमारी राई, मेरो घर खोटाङ जिल्लाको खार्मी गाविसमा पर्छ। जस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब जस्तो स्वास्थ्यको कुरा, शिक्षाको कुरा र यातायातको कुरामा चाहिँ छुट भनेको छ। छुट पाउने हो कि नपाउने हो? र उहाँहरूको लागि चाहिँ अब जस्तो महिलाहरूलाई चाहिँ अब पीडित हिंसा भएर बस्नुपर्छ कि उहाँहरूको लागि एउटा पुनर्स्थापनाको लागि केन्द्र खोल्ने हो? धन्यवाद।
हस्, धन्यवाद।
म शशिधर पोखरेल, यहीँको स्थानीय बासिन्दा। राज्यको नीति हेर्दा राज्य चाहिँ यो महिला मैत्री छैन भन्ने लाग्यो मलाई, मन्त्रीज्यूले जे भने पनि। किनकि सन् 1991मा चाहिँ महिला विरुद्ध हुने सम्पूर्ण भेदभावको विरुद्धको सन्धिमा हस्ताक्षर नेपालले गर्यो र त्यसपछि कानुन बनाउनलाई फेरि 2010मा आएर बल्ल अर्को रिट हालेर सर्वोच्चले आदेश दिनु पर्यो, तैपनि राज्यले कानमा तेल हालेर बसेको अवस्था देखियो। भने अहिले आएर अब मन्त्रीज्यूले एकदम सजिलोसँग एउटा कुरा भन्नुभएको छ, अब सङ्घीयता आयो, सबै समस्या समाधान हुन्छ र अब महिला मैत्री संविधान त छ, प्रस्तावनादेखि लिएर राज्यका निर्देशक नीतिहरूमा समेत महिलाका विषयमा, महिलाका हक हितका विषयमा चाहिँ सम्पूर्ण कुराहरू समावेश भएका छन्। त्यसलाई कार्यान्वयन गर्नका लागि मन्त्रीज्यूले अब कस्तो नीति बनाउनु भएको छ र योजनाहरू के छ त्यो चाहिँ प्रष्ट रूपमा भनिदिनु भयो भने यहाँ सबै महिलाहरूलाई चाहिँ अलिकति केही सहज हुन्थ्यो कि भन्ने मलाई लागेको छ।
म कृष्ण खड्का, लामाटार ललितपुर 5 नम्बरबाट बस्छु। हाम्रो शेरधन राईज्यू चाहिँ हाम्रो सञ्चार मन्त्री अथवा सरकारको प्रवक्ता हुनुभएको एउटा ग्रामीण क्षेत्रमा जन्मेर यो उच्च पदमा पुगेपछि हामीले सबै महिला दिदीबहिनी यस्ता बोल्न नसक्नेले सबैजनाले एकदम हामीले उहाँ भएको कारणले यो कुरा चाहिँ पायौँ भन्ने कुरा के चाहिँ गर्नुहुन्छ, यहाँबाट एउटा वचनबद्धता गरिदिनुहुन्छ, एउटा अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्,
म बिमला घिमिरे, यो महालक्ष्मी नगरपालिकाको 17 वार्ड। हामीले उठाएका सवालहरू झन्डै झन्डै 80% जुन सवालहरू थिए त्यो सवालहरूलाई चाहिँ नि यो संविधानले सम्बोधन गरेको त छ भनेर हामीले भनेका छौँ। हामी ग्रामीण महिला कसरी कतिजना हामी कति पढेका छौँ होइन, त्यसलाई कसरी यहाँहरूले त्यो पुर्याउनु पर्ने ठाउँसम्म पुर्याउने भन्ने सोच्नु भएको छ।
नमस्कार, मेरो नाम शान्ति बिसुङ्की हो। म यस लामाटार गाविसकै बासिन्दा हो। यहाँ चाहिँ हामी दलित महिलाहरू, म चाहिँ दलित महिला हुँ। अनि अहिलेको संविधानमा दलितहरू हुन त पहिल्यैदेखि नै यो दलित भन्ने प्रथा नै हटाइसक्यो भन्ने कुरा छ, तर अहिलेसम्म पनि यो गाउँमा यो हटेको छैन कि। यो गाविस भवनमा पनि हरेक तालिमहरू दलित महिलाहरूको लागि भनेर आउँछ होइन, तर आउँछ, तर त्यो तालिम नै पहिला सुरुमा नै अलिक ठुलो जातिको हातमा त्यो सुम्पिदिएपछि अनि यो के अरे दलितलाई त त्यो थाहा नै हुँदैन के, थाहा नै हुँदैन। अनि त्यसपछि एक दुईवटा आयो भने पनि त्यहाँ तालिम दिइरहेको ठाउँमा एक दुईजना छन् भने एकदम हेपाइ एकदम मैले नै सहेको छु, मैले नै भोगेको छु।
म चाहिँ निर्मला महतरा दाङदेखि आएको। अहिले महिलाहरू एकदमै व्यापक रूपमा चाहिँ महिला बलात्कारको शिकार भइरहेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ एकदमै प्रमाण भनेर त्यो मुद्दा दर्ता नगरेको र मुद्दा दर्ता भइसके पनि अदालती प्रक्रियाबाट त्यो फैसला भए पनि अनि पीडित चाहिँ जेलमा बस्यो। अनि जेलबाट ऊ चाहिँ 6 वर्ष 5 वर्ष तोकिदिए पनि ऊ चाहिँ छोटै 1.5 वर्षमा 1 वर्षमा त्यो पीडक चाहिँ किन कसरी त्यो जेलबाट चाहिँ निक्लिन्छ?
हस्, धन्यवाद मन्त्रीज्यू। यहाँलाई धेरै प्रश्न आएको छ। एउटा सरकारको प्रवक्ता अनि यहाँ पनि ग्रामीण भेगमा नै हुर्केर यो केन्द्रको सम्म आइपुग्नु भएको छ। यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ त? चेपाङ बस्तीको महिलाको समस्या, कतिपय महिलाहरूलाई अहिले पनि सूचनाको पहुँच छैन भन्ने कुरा पनि यहाँ उठाइराख्नु भएको छ र अपाङ्गता भएका महिलाका लागि पनि अहिले पनि सरकारी संरचना पनि अपाङ्ग मैत्री छैन। अनि एकजना भाइले भन्नुभएको छ, तपाईँले एउटा मात्रै गर्ने काम भनिदिनुहोस् न।
सबभन्दा पहिला यो सरकार 100% महिला मैत्री छ। यो संविधान हामीले लेखेको हो। म स्वयं संविधान सभाको निर्वाचित सदस्य हो। हामीले महिलाहरूलाई वंशको अंशको अधिकार, राजनीतिक आर्थिक अधिकार र अघि उल्लेखित जति पनि अधिकारहरूको हामीले संविधानमा व्यवस्था गरेका छौँ भन्ने कुरा हामीले गऱ्यौँ, त्यो हामीले नै गरेका हौँ। हामीले 33% को कुरा मात्रै गरेनौँ, 33% त महिलाहरूको अनिवार्य सहभागिताको कुरा गऱ्यौँ हामीले। अबको तपाईँ सङ्घीय संरचना अन्तर्गत चाहे त्यो केन्द्रीय सङ्घको कुरा गर्नुहोस्, चाहे त्यो प्रदेश सभाको कुरा गर्नुहोस्, स्थानीय निकायको कुरा गर्नुहोस्, त्यहाँ महिलाहरूको 33% अनिवार्य, त्यहाँ प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन प्रणालीबाट महिलाहरूको त्यहाँ 33% त्यहाँ प्रतिनिधित्व हुन्छ।
यो संविधान बनेपछि पहिलो मन्त्रीमण्डल बन्यो, त्यहाँ नै 33% महिला छैन, अनि कहिले बन्छ फेरि अबको संरचनामा 33%?
होइन, हामी अब सङ्घीय संरचनाहरूको निर्वाचनमा अब हामी जान्छौँ, जाँदैछौँ र त्यसका माध्यमबाट अब हामी जनताहरूको चाहिँ घर दैलोमा पुग्ने हो। त्यसरी हामीले पुग्नुपर्छ र हामीले तमाम जनतालाई राज्यको तर्फबाट प्रदान गरिने सेवा सुविधाहरूलाई हामीले त्यस प्रकार हामीले प्रवाह गर्नुपर्छ। त्यो दिशामा हामी जान्छौँ। हामीले 33को होइन 50% को कुरा गर्नुपर्छ। अब म आफै पनि 50% मतलब चाहिँ अधिकारको महिलाहरूको निम्ति सुरक्षित गर्ने कुरा, ग्यारेन्टी गर्ने कुराको पक्षमा म आफै बोल्छु, आफै लाग्छु।
हजुर ज्योतिजी, यहाँलाई पनि प्रश्न आएको छ। कतिपय कानुनहरू छ अहिले बोक्सीको नाममा महिलामाथि लगाइने जुन आरोप छ, त्यस्तै गरी बलात्कारको अघि उहाँले कुरा उठाइसक्नु भएको छ। कानुन चाहिँ बन्यो तर कार्यान्वयनको अवस्था अहिले पनि फितलो छ। अनि ग्रामीण महिलाको समस्या समाधान गर्न यहाँले पनि बोल्ने मात्रै कि कसरी चाहिँ परिवर्तन गर्ने त?
हामीले चाहिँ अहिले भर्खरै एउटा महिला आयोगको संयोजकत्वमा 7 जना 8 जना सङ्घ संस्थाहरूसँग र म रिट निवेदक म आफै पनि स्टेरिङ कमिटीमा बसेर हामी ग्रामीण महिला नीति ड्राफ्ट गर्दैछौँ। त्यो ड्राफ्ट गरेपछि यहाँहरूसँग बसेर छलफल गरेर अझ त्यो ग्रामीण महिला नीतिमा के के कुराहरू पर्नुपर्छ भन्ने कुराहरू राखेर हामी नेपाल सरकारलाई बुझाउँछौँ। र नेपाल सरकारको दायित्व भनेको चाहिँ त्यो नीति कार्यान्वयन हो, हैन? हामीले गर्ने, बाहिर बसेर गर्ने भनेको नेपाल सरकारलाई सहजीकरण मात्र गर्न सक्छौँ, कानुन बनाउनको लागि दबाब दिन सक्छौँ, रिट हाल्न सक्छौँ र त्यतिमा पनि नेपाल सरकारले काम गरेन भने त्यस्ता किसिमका नीति कानुनहरू बनाएर उहाँहरूलाई सहजीकरण गर्न सक्छौँ।
हजुर आहुतिजी।
महिलाहरूले घरमा गर्ने काम वा कृषिमा गर्ने, घरेलु रूपमा गर्ने काम चाहिँ नगदमा मूल्याङ्कन गरिँदैन भने नगदमा मूल्याङ्कन गर्यो भने के हुन्छ त भन्यो भने महिलाहरूको सम्मान बढ्ने कुरा हुन्छ र महिलाहरूले पनि योगदान गरेका छन् भनेर तथ्याङ्कमा चाहिँ देखिन्छ। तर त्यसले महिलाहरूको आधारभूत जीवन परिवर्तनमा भूमिका खेल्दैन। अहिले बनेको संविधानमा सामन्तवाद विरोधी महिला हकहरू छन्, मैले अघि नै भनिसकेँ। तर के कुरा सत्य होइन त भने केन्द्रमा 33% निश्चित भयो भन्ने कुरा सत्य होइन, प्रदेशमा पनि निश्चित 33% भयो भन्ने कुरा सत्य होइन र स्थानीय निकायमा त हुँदै होइन। स्थानीय निकायमा के भन्छ त्यसले, 9वटा वडा छन् भने एक एकजना महिला आउने, 9जना आउँछ, जम्मा 45जनामा 9जना कतिजना भयो, त्यो 20% हुन्छ। 17जना स्टेरिङ कमिटीमा 4जना महिला हुनुपर्छ भन्छ, त्यो भने 24% हुन्छ। त्यस कारण नभएको कुराहरू हामीले बोल्नु हुँदैन।
त्यसकारणले अहिले पनि नेपाली महिलाहरूको 50% त परै जाओस्, 33% केन्द्रमा पनि ग्यारेन्टी भएको छैन, प्रदेशमा पनि भएको छैन। किन भएको छैन भने म तपाईँलाई उदाहरणै राखिदिन्छु नि। केन्द्रमा 40% समानुपातिक हुन्छ, 60% प्रत्यक्ष हुन्छ। प्रत्यक्षबाट महिलाहरू धेरै जितेर आउन सक्ने स्थिति छैन। 40%बाट आएकोबाट चाहिँ 33 पुग्दैन। अहिलेको संविधान सभामा 33 नपुगे त्यही कारणले हो नि त।
अन्त्यमा यहाँहरूको केही प्रश्न छ भन्ने राखिदिनुहोस्।
म सन्जु सापकोटा, मेरो घर नवलपरासी। जुन हेल्थ पोस्टहरूमा उपस्वास्थ्य चौकीहरूमा चाहिँ 35 प्रकारका औषधिहरू चाहिँ आउँछन्, तर 2 महिनादेखि 3 महिनादेखि गर्भवती सुत्केरी आमाहरूले चाहिँ आइरन चक्कीहरू चाहिँ खान पाएको अवस्था चाहिँ छैन। जुन अहिले सुत्केरी अवस्थामा घरदेखि जुन गाविसबाट चाहिँ लामो समय लामो ठाउँसम्म चाहिँ लानुपर्ने अवस्था जुन छ महिलाहरूको, र बाटैमा मृत्यु भएको अवस्थाहरू पनि छन्।
मेरो नाम सबिना पाण्डे, घर दोलखाको लापिलाङ गाविसमा पर्छ। विवाह नभएका छोराछोरीलाई चाहिँ समान छ पैतृक सम्पत्तिमा अधिकार भन्ने कुरा सुनेको छु। गाउँमै पनि अहिले पनि यही जमातमा पनि हामीले सोध्यौँ भने कसैले पनि छोरीलाई अंश नदिएको अवस्था छ। अझै पनि त्यो कानुनमा कति वर्ष अगाडिदेखि कुराहरू हल्लाहरू आइरहेछन्, तर अहिलेसम्म पनि हामीले एउटा पनि रेकर्ड पाएका छैनौँ कि छोरीलाई अंश भएको कुरा।
हस्, धन्यवाद।
यसमा चाहिँ मन्त्रीज्यूले एकदमै यसमा हामीलाई चाहिँ यस्तो स्पष्ट पार्नु पर्यो कि अभियान कहिलेबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै स्पष्ट गरिदिनु होला।
हस्
हस्।
हस्, धन्यवाद।
म उबिकला नेपाली, मेरो घर चाहिँ सुर्खेत जिल्लाको शुभघाट नगरपालिका वडा नम्बर 8। राज्यले आर्थिक नीतिहरूमध्ये आर्थिक खम्बाहरूमध्येमा सहकारीलाई पनि एउटा खम्बा बनाएको छ। त्यसमा चाहिँ महिलाहरूले सजिलै अथवा सहजै रूपबाट त्यहाँबाट सेवाहरू लिन नसकेको अवस्था छ। किन भनेपछि उनीहरूको नाममा सम्पत्ति छैन, सम्पत्ति नभएपछि त्यो चाहिँ धितो राखेर हामीले ऋण लिने र आफूले योजना गराएर काम गर्ने क्रममा चाहिँ उहाँहरूले त्यो सुविधा पाउन सक्नुभएको छैन।
हस्, धन्यवाद। हस्,
यसमा चाहिँ अबको नीतिमा सहकारी ऐन कस्तो खालको बन्न सक्छ यो मन्त्रीज्यूलाई?
मेरो नाम हो पार्वती धिमाल। म एउटा कुरो चाहन्छु कि श्रीमानले कतिवटासम्म बिहे दर्ता गर्न पाउँछ? यो कुन कानुनले दिएको? सरकारले दिनुभएको हो कि गाविसले मात्रै हो? मेरो 3टा गरिसक्नुभयो मेरो श्रीमानले बिहे दर्ता।
सबै दर्ता भइसक्यो,
हजुर, 3टा भइसक्यो।
म प्रभा, बौद्धिक अपाङ्गता भएका महिलालाई रेप हुँदाखेरि 10,000 दिएर 3 महिना मात्रै त्यो थुनेर निकाल्नुलाई, त्यो धरोटीमा निकाल्नु त्यो के ठिक हो? त्यसलाई कस्तो खालको कारबाही गर्नुपर्छ? एउटा त्यो अपाङ्गता भएका मान्छे एक त आफै अशक्त हुन्छन्, उनीहरूले चाहिँ नि औषधि उपचार भन्ने बेलामा फ्री भन्छ, तर औषधि उपचार फ्री छैन।
उठिसकेको छ।
अलिकति ठुलो नेताहरूलाई चाहिँ नि अरबौँ लाएर चाहिँ नि रुगा लाग्दाखेरि बाहिर पठाइन्छ फ्रीसँग, त्यो सरकारले हेर्छ भने यस्ता अपाङ्गता भएका र एकदम गरिब मान्छेहरू चाहिँ नि थला परेर मर्नुपर्ने किन?
नमस्कार, म सुनिता गुरुङ, बागलुङ जिल्लाबाट। नयाँ संविधानले धेरै कुराहरू चाहिँ बोलेको छ, महिला मैत्री भएको छ भन्ने कुराहरू पनि भएको छ र कतिपय कानुनहरू चाहिँ फेरि पनि त्यसलाई चाहिँ के भन्छ रिभाइज भएर आउँदैछ भन्ने कुरा छ। तर त्यति हुँदाहुँदै पनि त्यो चाहिँ फेरि पनि पुग्न सक्छ कि सक्दैन, त्यो पुग्ने संयन्त्रहरू, कार्यान्वयन हुने संयन्त्रहरू, नीति नियम कार्यक्रमहरू कार्यान्वयन हुने संयन्त्रहरू कस्तो खालको निर्माण गर्नुहुन्छ अबको दिनहरूमा? मानसिकतामा मात्र नभएर चाहिँ कार्यान्वयन संयन्त्रहरू पनि अब हामीले चाहिँ बनाउनु पर्छ र कस्तो हुँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अबको दिनहरूमा चाहिँ सोच्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई। ज्योतिजी, धेरै यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। धेरै महिलाको कुरा चाहिँ के आयो भन्दा हामी कहाँ कानुन छ, कार्यान्वयन नभएको कुरा चाहिँ उठाउनु भएको छ। एकजना म उहाँले उठाउनु भएको छ, एउटा पुरुषले 3टा विवाह दर्ता गर्न चाहिँ पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ।
एउटा पुरुषले एउटै मात्र विवाह दर्ता गर्न पाउँछ होइन, कानुनले तिनवटा गर्न पाउने छुट दिएको छैन। तर अब पहिलो पत्नीसँग पारपाचुके गरेर दोस्रो बिहा गरेको छ भने चाहिँ उसले दर्ता गर्न पाउने भयो। तर पहिलो श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याएर फेरि विवाह दर्ता गर्ने त्यो चाहिँ वास्तवमा बहुविवाह हो र त्यो बहुविवाहमा मुद्दा लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यहाँ थुप्रै कुराहरू आए, बोक्सी विरुद्धको कुराहरू पनि आए, रेपमा चाहिँ चाँडै पीडकहरू छुट्ने कुराहरू पनि आए होइन। अब त्यसमा चाहिँ म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कानुनमा कुनै खोट छैन, किनभने अहिले भर्खरै मात्रै पनि बोक्सी विरुद्धको अपराध 2071 ऐन आइसकेको छ, कसुर र सजाय ऐन। त्यसमा पनि बोक्सा वा बोक्सी भनेर कसैलाई पनि आरोप लगाउन पाइँदैन। त्यस्तो लगाइएमा त्यस्ता पीडकहरूलाई चाहिँ म्याक्सिमम 15 वर्षसम्म सजाय, क्षतिपूर्ति, पुनर्स्थापनाको व्यवस्था लगायत थुप्रै त्यसमा चाहिँ निःशुल्क कानुनी सहायता पाउनेसम्म कुराहरू उल्लेख गरिएको छ होइन। त्यसै गरेर बलात्कारको पनि कडा कानुन छ, तर के छ भने त्यहाँ अघि नै हाम्रो आहुतिजीले भन्नुभयो, अहिले पनि त्यहाँ जो कार्यान्वयन तहमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ पुरुष मानसिकता भएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ न्यायको पहुँचबाट टाढा छन्। किन
अनि हामी त्यो दोष मात्रै लगाएर भएन नि, जसले महिलालाई न्याय दिनु नि त्यस्ता व्यक्तिलाई कारवाही गर्ने पनि त हामीलाई कानुन चाहियो नि त।
चाहिन्छ, त्योभन्दा माथिल्लो निकायमा उजुरी गर्ने कानुन पनि छ। जस्तो तपाईँहरू बोक्सी विरुद्धको अपराधमा, बलात्कार विरुद्धको अपराधमा चाहिँ यदि जाहेरी लिएर जानुहुन्छ र प्रहरीले त्यो कुरा दर्ता गर्दैन भने त्योभन्दा माथिल्लो निकायमा तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ। तर के हो भने हामी त्यो सबै सूचनाबाट वञ्चित छौँ के
यदि यी समस्यालाई समाधान गर्नका लागि ग्रामीण नीति बन्यो भने यसको कार्यान्वयन संयन्त्र चाहिँ कस्तो हुनुपर्छ त? फेरि अहिले पनि नीति छ त, उहाँहरूले न्याय पाउनु भएको छैन, फेरि नीति केन्द्रमा बन्छ, कार्यान्वयन भएन भने फेरि पनि उहाँहरूले न्याय त पाउनुहुन्न नि, कस्तो संयन्त्र हुनुपर्छ त अब?
होइन। यो ग्रामीण महिला नीति, ग्रामीण महिला नीतिमा हामीले महिला ग्रामीण, विशेष गरेर ग्रामीण भेगमा बस्ने महिलाहरूको स्वास्थ्य, शिक्षा, अनौपचारिक सेवा होइन, प्रविधिहरूको लगायत सञ्चार, सम्पूर्ण बाटोघाटो सबैमा चाहिँ उहाँहरूको पहुँच हुनुपर्छ भन्ने कुरा चाहिँ यो नीतिले एड्रेस गर्छ। र त्यो नीति अनुसार कार्यान्वयन भएन भने ऐन बनाएर भए पनि त्यसलाई कार्यान्वयन गर भनेर हामीले नीतिमा त्यो कुराहरू लिएर आउँछौँ। र जब ऐन बनिसकेर त्यो कुराहरू कार्यान्वयन भएन भने फेरि पनि हामीले जो जिम्मेवार व्यक्ति हो, जो जिम्मेवार संयन्त्र हो, तिनीहरूलाई कानुनको कटघराभित्र ल्याउन सकिन्छ, त्यहाँभित्र त्यो संयन्त्र हुन्छ होइन।
हजुर,
तर हामीले पनि लिनको लागि त्यसलाई जागरुक हुनुपर्छ के हामी आफै पनि कति कुराहरूमा त्यो कुराहरूमा हाम्रो एउटा युनिटी नभएको कारणले गर्दाखेरि पनि हामी न्यायको पहुँचभन्दा टाढा छौँ भन्ने जस्तो मलाई लाग्छ।
हस्, हजुर आहुतिजी, अहिले धेरै ग्रामीण महिलाहरू शिक्षा, स्वास्थ्य, भौतिक सुविधा अनि सञ्चार, रोजगारी, आर्थिक लगायतका अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण आजको छलफलमा पनि उठेको छ। अब यो ग्रामीण महिलाका समस्या समाधान गरेर उहाँहरूको जीवनस्तर उकास्नलाई के कस्ता अभियान ल्याउनु जरुरी छ त?
अहिले संविधानमा महिलाहरूको मौलिक हक अन्तर्गत, मौलिक हक भनेको त्यो लागू गरेन भने राज्य विरुद्ध मुद्दा हाल्न पाउने अधिकार सहितको हक हो त्यो। महिलाहरूको मौलिक हक अन्तर्गत जति पनि व्यवस्था भएको छ त्यसलाई लागू गराउन सरकारमा बसेका, राजनीतिक पार्टीभित्र भएका र बाहिरबाट महिला आन्दोलन हुनु जरुरी छ। एक। दोस्रो, ग्रामीण महिलाहरूको समस्या सहरी महिलाहरूको भन्दा अत्यधिक ज्यादा भएको हुनाले ग्रामीण महिला सम्बन्धी नीति आवश्यक पर्दा कानुन समेत बन्नु पर्दछ। तर त्यसो गर्दा तेस्रो कुरा मेरो भनाइ के छ त भने ग्रामीण महिला भन्ने बित्तिकै सबैको समस्या एकै प्रकृतिको छैन। त्यसकारणले ग्रामीण क्षेत्रमा तीन क्षेत्रका महिलाहरूको बारेमा अतिरिक्त व्यवस्था सहितको नीति बन्नु पर्दछ। त्यो भने को को हो त भन्यो भने भेरी नदी काटेर गएपछि दार्चुलासम्मका पहाडी भेगका महिलाहरूको बारेमा छुट्टै नीति बन्नुपर्दछ थप अतिरिक्त। नेपालमा रहेका दलित महिलाहरूको बारेमा छुट्टै नीति बन्नुपर्दछ अतिरिक्त, र मधेसमा रहेका मधेसी र मुस्लिम महिलाहरूको बारेमा अतिरिक्त थप अधिकार सहितको नीति बन्नुपर्दछ। यो तीनटा कुरा भयो भने संविधान लागू गर्ने र महिला सम्बन्धी नीतिमा पनि आम महिला सम्बन्धी नीति, ग्रामीण महिला सम्बन्धी एउटा, र त्यसभित्र मधेसी र मुस्लिम, भेरी कर्णालीका र सेती महाकालीका महिलाहरू र दलित महिलाहरूबारे छुट्टा छुट्टै विशेष नीतिहरू बन्यो भने मात्रै यो ठिक ढङ्गले लागू हुन सुरु हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँ अहिले सरकारले सहकारी नीति पनि ल्याएको छ। एउटा मात्रै उदाहरण म दिन चाहन्छु र अघि यहाँ सहकारीको महिलाको पहुँच छैन भन्ने कुरा यहाँ प्रश्न पनि उठेको छ मन्त्रीज्यू। अहिले 40 लाख मानिसहरू सहकारीमा आबद्ध रहेछन्, त्यो मध्ये 20 लाख चाहिँ महिलाहरू सदस्य मात्रै हुनुहुन्छ सहकारीमा। 2 लाख सञ्चालक मध्ये 80,000 मात्रै महिलाहरू सञ्चालक हुनुहुन्छ। सरकारले महिलाका लागि ल्याएका नीतिले त गाउँका महिलासम्म त्यो पहुँच त पुग्न नसकेको उदाहरण यो एउटा सहकारी नीतिमा पनि हो। त्यस्तै धेरै प्रश्नहरू यहाँ उठेका छन् जहाँ चाहिँ महिलाको पहुँच छैन ती सरकारले ल्याएका नीतिसम्म भन्ने कुरा पनि उठेको छ। मन्त्रीज्यूले यसको कार्यान्वयन गर्नका लागि र उहाँहरूको पहुँचसम्म पुर्याउनलाई कस्तो नीति कहिले ल्याउनुहुन्छ?
मैले संविधानको अहिलेको मोटो व्यवस्था जे हो, महिलाहरूलाई 33% अधिकारको ग्यारेन्टीको कुरा मैले त्यो राखेको हो, तथ्य त्यही हो, सत्य त्यही हो। एउटा यो कुरा हाम्रो संविधानको अब हामीले राम्रो अध्ययन गर्नुपर्यो। तदनुरूप अब हामीले पुराना कानुनहरूलाई विस्थापित गर्नुपर्यो, ऐनहरूलाई नयाँ कानुनहरू हामीले सयौँ निर्माण गर्नु छ। त्यसका निम्ति सरकारले ढिला गर्न सक्छ, ध्यान नपुर्याइरहेको हुनसक्छ, तर दबावकारी भूमिका महिलाहरूको तर्फबाट सबैको तर्फबाट खेल्नुपर्छ, खबरदारी गर्नुपर्छ र हामीले संविधानको स्पिरिट बमोजिमका कानुनहरू तत्कालै निर्माण गरेर अब हामीले तत्काल यो संविधानको कार्यान्वयनको मुख्य बिन्दुमा प्रवेश गर्ने भनेको चाहिँ सङ्घीय संरचनाहरूको निर्वाचनमा हामीले जानै पर्छ। हामीले संविधानको कार्यान्वयनको क्रम त सुरु गऱ्यौँ, तपाईँहरू बधाईको पात्र पनि हुनुहुन्छ। इतिहासमा पहिलो राष्ट्रपति महिला हामीले पहिलो पटक निर्वाचित गऱ्यौँ। यति बेला देशको सर्वोच्च मतलब चाहिँ पदमा विद्या भण्डारी अहिले आसीन हुनुहुन्छ। यो त संविधानको अत्यन्तै राम्रो एउटा उन्नत मतलब चाहिँ प्रयोग हो र व्यवहारिक रूपमा हामीले हाम्रो संविधान राम्रो संविधान जारी गरेका रहेछौँ भन्ने कुरा त यसले बताउँछ। अहिले संविधान सभाको अध्यक्ष पनि महिला हुनुहुन्छ। यस प्रकार हामीले संविधानलाई कार्यान्वयन गर्न हामीले सुरु गरेका छौँ। अब हामीले यो संविधान कति राम्रो छ, त्यहाँ हाम्रो स्थान कहाँनिर छ भन्ने कुरा चाहिँ अब यसको कार्यान्वयनमा खोजी गर्ने कुरा हो। हामीले अहिले मोटो कुराहरू गरेका छौँ धेरै। अब हामीले मसिनो गरी त हामीले कानुन थुप्रै निर्माण गर्नु छ नि। हाम्रो अधिवक्ताजीले भन्नुभयो सर्वोच्च अदालतको निर्देशनको कुरा छ, ग्रामीण महिला नीतिको कुरा छ, उहाँहरूले सरकारलाई दिने सुझावको कुरा छ, फिडब्याकको कुरा छ। भोलि हामीले त्यसलाई राज्यको तर्फबाट सरकारले संसदले एउटा कानुन बनाउने कुरा छ। भनिसकेपछि सयौँ सयौँ कानुनहरू अब हामीले बनाएर त्यसपछि आज तपाईँ हामीले भोगिरहेका खेपिरहेका अनेकौँ समस्याहरू छन्, जसको मतलब चाहिँ कारवाहीको कुरा, उसलाई सजाय गर्ने कुरामा एकदमै फितलो छ, त्यो धेरै मतलब चाहिँ नरम छ। हामीले त कडा ढङ्गले जानु छ। त्यस्ता खालका अपराधपूर्ण सामाजिक क्रियाकलापहरूलाई हामीले पूर्ण रूपमा चाहिँ बन्देज गर्नुको निम्ति, निरुत्साहित गर्नुको निम्ति कडा ढङ्गले हामीले जानु छ भनिसकेपछि थुप्रै थुप्रै नयाँ कानुनी प्रबन्धहरू हामीले गर्नु छ।
संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई सार्वजनिक सरकारको सूचना माग्ने हक पनि दिएको छ। अहिले हामीले धेरै सुन्यौँ यहाँ उहाँहरूका कुरा, ग्रामीण भेगका महिलालाई अहिले सार्वजनिक सूचनाको पहुँच पनि छैन। उहाँहरूलाई त्यो सार्वजनिक सूचनाको पहुँचसम्म पुर्याउन मन्त्रीजीले के पहल कदमी अगाडि लैजानुहुन्छ? अब
यो मौलिक हकभित्रै पर्छ। यो सूचना र सञ्चारको हकलाई अहिले मौलिक हकमै संविधानमा व्यवस्था गरिएको छ।
त्यो कागजमा संविधानमा मात्र रहिरहेको भयो यो।
अब हो यो अहिलेको संवैधानिक व्यवस्थालाई त अब व्यवहारमा हामीले लिएर जानु पर्यो नि। त्यसो हुँदाखेरि चाहिँ सूचनाको सञ्चारको एउटा चाहिँ हकलाई कुन माध्यमबाट कुन संरचनाबाट हामीले अब स्थापित गर्ने, जनताहरूको बिचमा पुर्याउने, दिदीबहिनीहरूको बिचमा पुर्याउने भन्दा हामी विभिन्न त्यस्ता चाहिँ सूचना केन्द्रहरू हामी खडा गर्न सक्छौँ। त्यसका माध्यमबाट हामी त्यो चाहिँ सूचनालाई तल तलसम्म हामी पुर्याउन सक्छौँ। भनेपछि अहिले हामी यो वर्तमान सरकार त यो नयाँ संविधान जारी भइसकेपछि दुई तिनवटा कार्यभारहरू बोकेर यो चाहिँ सरकार गठन भएको छ। एउटा त हामीले संविधानको कार्यान्वयन गर्ने काम गर्नु छ, दोस्रो भूकम्पबाट थिलथिलो बनेको चाहिँ यो मुलुकको पुनर्संरचना गर्नु छ, अर्को भनेको चाहिँ हामीले थुप्रै थुप्रै कानुनहरू हामीले निर्माण गर्नु छ। त्यसपछि हामीले आर्थिक विकास र समृद्धिको एउटा चाहिँ नीतिहरू, योजनाहरू, बजेटहरू तर्जुमा गर्नु छ। अनि हामीले जवाबदेहितापूर्ण ढङ्गले, उत्तरदायित्व ढङ्गले, पारदर्शी ढङ्गले हामीले जनतामा सुशासन कायम गर्नु पर्यो। जनतामा प्रवाह गरिने सेवाहरूलाई सुलभ ढङ्गले, सजिलो रूपमा, सस्तो रूपमा चाहिँ प्रवाह गरेर एउटा सुशासन स्थापना गर्ने कुरामा हामीले जानु छ। भनिसकेपछि अहिले जहाँसम्म पछिल्लो एउटा सहकारीको कुरा पनि उठाउनु, सहकारी त यो मुलुक निर्माणको एउटा पिलर हो, त्यो महत्त्वपूर्ण खम्बा हो त्यो। त्यसकारण सहकारी नीतिको कुरा, आज त्यहाँ रहेका समस्याहरूको कुरा, यी समग्र कुरामा अब सरकारले मैले अघि भने नि, अब त्यसको पनि खोजी हामीले गर्नु पर्यो। सरकारले 2 वर्षे तत्कालको सुधार कार्ययोजना प्रस्तुत गरेको छ। त्यसलाई लागू गर्नको निम्ति उच्चस्तरीय अनुगमन तथा निर्देशन समिति पनि गठन गरेको छ। अहिले हाम्रो चाहिँ राज्यको संरचनाहरू भनेको यही प्रशासनिक संरचनाहरू मात्रै छन्, जनताबाट इलेक्टेड निकायहरू छैनन्। हामी यस बिचमा सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामी स्थानीय निकाय चुनाव गर्न सक्छौँ कि सक्दैनौँ?
हस्
सकेनौँ भने पनि त तोकेको समयभित्र हामीले अब सङ्घीय संरचनाहरूको निर्वाचनमा त जानु पर्यो नि।
हस्
त्यस प्रकार मात्रै हामी संविधानको पूर्णतः कार्यान्वयन गर्ने र साँच्चै हामी संविधानको मर्म र भावना बमोजिम अब देश बनाउने अभियानमा त्यसपछि मात्रै हामी जान सक्छौँ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो वर्तमान संविधानको राम्रो अध्ययन गरौँ, कानुनहरू निर्माणमा भूमिका खेलौँ, आफ्नो अधिकारहरू स्थापित गरौँ, सुरक्षित गरौँ र सबै खालको यो अहिले जुन खालको चाहिँ पीडा छन्, अनेकौँ खालका समस्याहरू बेहोरिरहेको छ, यसबाट मुक्त हुने अभियानमा लागौँ।
हस्, धन्यवाद।
सरकार यसमा पूर्ण रूपमा सचेत छ, प्रतिबद्ध छ र तपाईँहरूलाई त्यो रूपमा चाहिँ नेतृत्व गर्नको निम्ति, अगुवाई गर्नको निम्ति सरकार चाहिँ इमान्दार ढङ्गले चाहिँ प्रतिबद्धता व्यक्त गर्दछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा ग्रामीण महिलाको अवस्था र सरकारी नीतिका बारेमा ललितपुर जिल्लाको लामाटारमा छलफल गऱ्यौँ।
छलफलमा आइदिनु भएकोमा अधिवक्ता ज्योति पौडेल, समाज विश्लेषक विश्वभक्त दुलाल आहुति र सूचना तथा सञ्चार मन्त्री शेरधन राई, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा विभिन्न जिल्लाबाट आउनुभएका महिलाहरू यहाँ हुनुहुन्छ, त्यस्तै गरी लामाटार वरपरका बासिन्दाहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।